KTM Adventure 250। KTM चिनिने भनेकै पावर र पर्फर्मेन्सले गर्दा हो। पहिलाको KTM Adventure 250 को भन्दा चाहिँ योचोटि KTM ले डिजाइनमा चाहिँ मासिभ चेन्ज गरेको छ। यसमा चाहिँ नयाँ फ्रेम र नयाँ डिजाइनको साथमा पाउन सक्नुहुन्छ नयाँ KTM Adventure 250। नयाँ KTM Adventure 250 हेर्दैखेरि चाहिँ डिजाइनमा चाहिँ एउटा टुरिङ बाइक हो वा एडभेन्चर बाइक हो जस्तो देखिन्छ र धेरैजना राइडरहरूले चाहिँ यो बाइक मन पराइराख्नु भएको छ। यसमा चाहिँ के के नयाँ फिचर्स पाउन सक्नुहुन्छ, के कति माइलेज दिन्छ र यो चाहिँ के भेल्यु फर मनी छ त भनेर आजको भिडियोमा कुरा गरौँ। यसमा चाहिँ 250 cc single cylinder 4 valve liquid cool BS6 engine पाउन सक्नुहुन्छ भने यसमा चाहिँ नयाँ फ्रेम युज गरेको छ। नयाँ फ्रेमले गर्दाखेरि चाहिँ एकदमै लाइट वेट फिल हुन्छ हजुरहरूले राइड गर्दाखेरि अफ रोडदेखि लिएर अन रोडमा, र हजुरहरूले ह्यान्डल बार पनि एडजस्ट गरेर चाहिँ चलाउन सक्नुहुन्छ। यसको पावर र टर्कको बारेमा कुरा गर्नुपर्दा 31 PS को पावर प्रड्युस गर्छ भने 25 Nm को टर्क जेनेरेट गर्छ। यो बाइकमा slipper clutch plus quick shifter पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ गियर चेन्ज गर्दा एकदमै स्मुथ फिल हुन्छ हजुरलाई। यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ भने यसमा टप स्पिड चाहिँ 140 को पाउन सक्नुहुन्छ। टप स्पिड यत्रो भएपछि त सस्पेन्सन चाहिँ कुन पाउन सक्नुहुन्छ? सस्पेन्सन चाहिँ हजुरहरूले WP Apex को अपसाइड डाउन सस्पेन्सन पाउन सक्नुहुन्छ अगाडिपट्टि भने पछाडिपट्टि चाहिँ मोनोसक सस्पेन्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ 10 स्टेप एडजस्ट गरेर चलाउन सक्नुहुन्छ। र अगाडिपट्टि विन्डसिल्ड दिएको छ, यहाँ चाहिँ भाइजर भने projector LED light with DRL पाउन सक्नुहुन्छ। यसमा चाहिँ 5 इन्चको TFT colour display पाउन सक्नुहुन्छ, जसमा चाहिँ ब्लुटुथ कनेक्ट गरेर कल एसएमएसदेखि गियर पोजिसन इन्डिकेटर, टाइमहरू हेर्न सक्नुहुन्छ। यो बाइकमा ब्रेकिङको लागि चाहिँ 320 mm को डिस्क ब्रेक पाउन सक्नुहुन्छ अगाडिपट्टि भने पछाडिपट्टि 240 mm को डिस्क ब्रेकै पाउन सक्नुहुन्छ। र यसमा चाहिँ डुअल एबिएसको साथमा पाउन सक्नुहुन्छ भने एबिएस चाहिँ हजुरहरूले स्विच गर्न सक्नुहुन्छ अफ रोड र सिटी राइड गरिरहेको बेला। यसमा चाहिँ डुअल पर्पज टायर पाउन सक्नुहुन्छ र यसले गर्दा चाहिँ नेपालको जुनसुकै रोडमा पनि हजुरले कुदाउनु मजाले सक्नुहुन्छ। यसमा चाहिँ माइलेजको कुरा गर्नुपर्दा 30 देखि 35 को मजाले दिन्छ, 30 अफ रोडमा दिन्छ भने 35 चाहिँ अन रोडमा दिन्छ। यसमा चाहिँ 14.5 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ र यसको सिट हाइटको कुरा गर्नुपर्दा 825 mm को पाउन सक्नुहुन्छ भने यो बाइक राइड गर्नको लागि हजुरको हाइट चाहिँ 5.5 भन्दा माथि भयो भने चाहिँ एकदमै कम्फर्टेबलले राइड गर्न सक्नुहुन्छ। तर बाइक राइड गर्नको लागि चाहिँ हाइट होइन स्किल जरुरत छ। एडभेन्चर बाइक भनेपछि त ग्राउन्ड क्लियरेन्स त हाई हुने नै भयो। यसमा चाहिँ 228 mm को ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ, 176 केजीको चाहिँ कर्ब वेट पाउन सक्नुहुन्छ। र प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा 7,49,900मा चाहिँ किन्न सक्नुहुन्छ। के यो भेल्यु फर मनी छ त? हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्नुहोला र अरू कुनै बाइकको रिभ्यू चाहिन्छ भने कमेन्ट सेक्सनमा पनि भन्नुहोला।